आजित जनता जितेर पनि हारेका हामी। व्यवस्था र मतियार आखिर किन भए जनता असन्तुष्ट? एकपछि अर्को परिवर्तन, तर पनि पुरपुरोमा हात। तत्कालीन पञ्चायती व्यवस्थाले सर्वहारा वर्गको शोषण दमन गरेको भन्दै प्रजातन्त्र स्थापना भयो। त्यसले पनि पुगेन अनि लोकतन्त्र गणतन्त्र हुँदै सङ्घीय नेपालसम्म भयो। सङ्घीयतापछि पनि समाधान भएन, बरु देश जल्यो अनि नेताहरू गुप्तवास बस्नुपर्ने अवस्था आयो। आखिर किन?
हामी विदेशीय पनि भोलिका दिनहरूमा चाहिँ यसरी विदेशिनु नपरोस्। तपाईँ युवा हुनुहुन्छ, राम्रो गरेर अगाडि बढ्नुहोस् होइन। एउटा असल कानुन, असल संविधान बनाउने कुरा, देश बनाउने कुरा यी दुईटा काँधमा छन् होइन। हामी युवाहरू चाहिँ यो सबै सम्पूर्ण कमी भएर तपाईँको काँधमा थोपारेर विदेशिन्छौँ। भोलिको हाम्रो यात्रा छ।
एउटै अभिशाप थियो नेपाल र नेपालीका लागि।
शाह वंशको विरासतको रूपमा रहेको श्रीपेच र राजदण्ड चिरकाल पर्यन्त सुरक्षित रूपमा राख्ने गरी संरक्षणका लागि आजकै मितिमा नेपाल सरकारको जिम्मामा रहने गरी मैले हस्तान्तरण गरेको छु।
मियो बिनाको दाइँ, अराजकता, भ्रष्टाचार र बेतिथीको पराकाष्ठा। अब यही अवस्था रहिरहने हो भने न नेपाल रहन्छ न त नेपाली नै। मनमा छ, मुटुमा छ, मस्तिष्कमा छ राष्ट्र, राष्ट्रियता अनि राष्ट्रको माया भनेर अब पुग्दैन। नेपाली हुनलाई र नेपाल हुनलाई अब निर्णय गर्ने बेला आएको छ। तपाईँको निर्णयले देश बचाउने र नेपालीलाई चिनाउने या सदाका लागि भूगोलबाट डिलिट गर्ने अब बेला आएको छ।
राजालाई हटाएपछि धेरै आक्रमण बढ्यो होइन। जामे मस्जिद अगाडि पनि गोली हानेर मार्यो, जेलभित्रै गएर युनिस अन्सारीलाई हान्यो। त्यसकारण अब मोहम्मद मोहसिन जस्तो मान्छे राजाको पालामा राष्ट्रिय सभाको उपाध्यक्ष हुनुहुन्थ्यो होइन। सबैको चाहिँ सुरक्षा, विश्वमा मुस्लिम समुदाय सबभन्दा धेरै मक्का मदिनामा सुरक्षित छ। त्यसपछि कुनै देशमा सुरक्षित छ भने नेपालमा छ। तर नेपालमा राजा हटेपछि चाहिँ छैन फेरि। त्यसैले राज संस्था चाहिँ ल्याउनुपर्छ हलोमा है। ल।
विदेशी हस्तक्षेप र स्वाधीनता कायम राख्न मताधिकारको प्रयोग गर्नलाई तपाईँले यतिखेर निर्णय लिनुपर्ने भएको छ। यदि तपाईँ संवैधानिक राजतन्त्र, सार्वभौम, सनातन, बौद्ध, किराँत सहितको हिन्दू अधिराज्य र सङ्घीयताको खारेजको पक्षमा हुनुहुन्छ भने अब तपाईँले राष्ट्र राष्ट्रियताको पक्षमा लड्ने एउटै मात्रै पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चिन्हमा मतदान गर्नै पर्ने हुन्छ। न कि तपाईँ राप्रपा हुन जरुरी छैन। तपाईँ जुनसुकै पार्टीमा भए पनि तपाईँले आफ्नो धर्म, संस्कृति, परम्परा, सामाजिक नैतिक शिक्षा जोगाउनु छ भने अब तपाईँले हलोमा मतदान नगरी तपाईँलाई छुट नै छैन।
भोट हलोमा।
त्यसमा पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चिनिएका र अधिकारको क्षेत्रमा लामो समयदेखि काम गरिरहेका, संसदलाई एकजना चाहिने त्यस्तो व्यक्ति, निडर प्रखर व्यक्ति झापाको क्षेत्र नम्बर 2बाट स्वागत नेपाललाई तपाईँले मतदान गर्नु भएन भने न त तपाईँको वर्षौँदेखिको अभिलाषा पुरा हुनेछ, न त राष्ट्रिय स्वार्थ नै पुरा हुनेछ। गर्नु भएन भने व्यक्तिगत स्वार्थ र तिनै नेता त्यही दलदलमा फेरि मुलुक फस्नेछ। एकपटक छातीमा हात राखेर सोचौँ र हलो चिन्हमा मतदान गरेर स्वागत नेपाल जस्ता नेपालभरिका हलो चिन्ह वाहकहरूलाई जिताउँ।
दुईटा पार्टी छौँ, एउटा राष्ट्रवादी पार्टी र एउटा गणतन्त्रवादी पार्टी। राष्ट्रवादी पार्टी राष्ट्रको हितको लागि हामीले स्वागत नेपाल।
राज संस्था पुनर्स्थापनाको लागि राजा सहितको हिन्दू राष्ट्र अभियानमा उहाँ हामीसँग जोडिनु भएको छ, त्यसैले पनि स्वागत नेपाल।
अब चुनाव आउँदैछ, अब राष्ट्रवादीलाई दिने हो कि राष्ट्रघातीलाई दिने हो, नागरिकता बेच्नेलाई दिने हो कि नदीनाला बेच्नेलाई दिने हो, यो जनताले निर्णय गर्नु पर्यो। त्यसले गर्दाखेरि उहाँ राष्ट्रियताको विषयमा, स्वाधीनताको विषयमा लडेको व्यक्ति स्वागत नेपाल इन्टरनेसनल लोयर हुनुहुन्छ।
विद्य कानुन विषयमा विज्ञ हुनुहुन्छ, उहाँलाई सबैजनाले सहयोग गरेर जिताउनु अनुरोध गर्दछु।
यसपालि भोट केमा दिने?